पहिला राष्ट्रिय अनुसन्धान विभाग गृह मन्त्रालय अन्तर्गत थियो। अहिले जति बेलामा जेनजी आन्दोलन भयो त्यसपछि अन्तरिम सरकार थियो, त्यो अन्तरिम सरकार भएको बेलामा त्यस बेलामा चाहिँ गृह मन्त्रालय अन्तर्गत लगेर राखिएको थियो यो राष्ट्रिय अनुसन्धान विभागलाई। अनि अहिले त्यति बेलामा अध्यादेश पनि लिएर आइयो र अहिले चाहिँ त्यो अध्यादेश स्वतः निष्क्रिय भयो र अहिले प्रतिस्थापन त्यो जगाउने खालको विधेयक लिएर आउनुपर्ने भयो। राष्ट्रिय अनुसन्धान विभागलाई चाहिँ प्रधानमन्त्री मातहत लिएर आइएको मात्रै हो, त्यो संस्थालाई प्रधानमन्त्री मातहत लिएर आइएको मात्रै हो। अब किन गृह मन्त्रालय नहुने, किन प्रधानमन्त्री कार्यालय हुने अथवा किन प्रधानमन्त्री कार्यालय नहुने गृह मन्त्रालय हुने भन्ने विषयमा यहाँ सवाल जवाफ धेरै भए। कोही मानिसज्यूले प्रश्न गर्नुभयो भने कोही मानिसज्यूले त्यसमा उत्तर पनि दिनुभयो। मलाई लाग्छ यही छलफलबाट ती कुराहरू समाधान भइसकेका छन्। तर छोटोमा के मात्रै निवेदन गर्न चाहन्छु भने प्रधानमन्त्री भनेको मन्त्री परिषदको प्रमुख हो। प्रधानमन्त्री अन्तर्गत चाहिँ अरू मन्त्रीहरू मन्त्री परिषदमा रहनुहुन्छ। प्रधानमन्त्रीले एक हिसाबको आफ्नो पावर डेलिगेट गरेर मन्त्रीहरूलाई दिने हो। सैद्धान्तिक हिसाबले हेर्दाखेरि प्रधानमन्त्री भनेको हेड अफ क्याबिनेट हो। हेड अफ क्याबिनेटलाई चाहिँ सरकार कसरी चलाउने र सरकारको चाहिँ नि समग्र यो राज्यको समग्र सुरक्षा व्यवस्था कस्तो हुने भन्ने लगायतका धेरै कुराहरूमा हेड अफ क्याबिनेटको चाहिँ नि एउटा खालको धारणा हुन्छ। त्यसमा यो राष्ट्रिय अनुसन्धान विभाग चाहिँ गृह मन्त्रालय हुँदाखेरि के असहजता भन्ने प्रश्नहरू पनि आए। असहजता सहजता भन्दा पनि हेड अफ गभर्मेन्ट जो हुनुहुन्छ उहाँसँग चाहिँ सबै इन्टेलहरू, सबै इन्टेलिजेन्स इन्फर्मेसनहरू रहँदा मात्रै देशलाई कसरी सुरक्षा मैत्री बनाउने, कसरी आम नागरिकहरूको लागि सुरक्षित हुने किसिमको बनाउने भन्ने कुरा चाहिँ हेड अफ क्याबिनेटले चाहिँ गर्न पाउनुहुन्छ, हेड अफ गभर्मेन्टले गर्न पाउनुहुन्छ। त्यस कारणले यो प्रधानमन्त्री कार्यालय अन्तर्गत लिएर आइएको हो। अब यो गुप्तचर सूचना अत्यन्तै संवेदनशील विषयहरू हो, यो यहाँहरू सबैलाई थाहा छँदैछ। त्यसैले सिधै प्रधानमन्त्री समक्ष पुग्दाखेरि सूचना डाइरेक्ट जोसँग पुग्नुपर्ने हो उहाँसँग पुग्दाखेरि चाहिँ उपयुक्त हुन्छ भन्ने कुरा पनि भयो। अनि अब आन्तरिक सुरक्षा चाहिँ गृह मन्त्रालयले हेर्ने गर्छ। गृह मन्त्रालय आफैमा एकदम ओभरलोडेड पनि छ। यहाँहरूलाई अहिले यसो हेर्नुभयो भनेदेखि अब सिडिओ पनि गृह मन्त्रालय अन्तर्गत छ, विपद पनि गृह मन्त्रालय अन्तर्गत छ, धेरै कुराहरू सुरक्षा संयन्त्रका धेरै निकायहरू अहिले गृह मन्त्रालय अन्तर्गत छन्। गृह मन्त्रालय निकै ओभरलोडेड छ। तर अब जुन यो इन्टेलिजेन्सको इन्फर्मेसनहरू छ, यो इन्फर्मेसन चाहिँ प्रधानमन्त्रीसँग डाइरेक्ट पुग्दाखेरि अब के गर्ने भन्ने विषयमा प्रधानमन्त्रीले स्टेटलाई कसरी प्रोटेक्ट गर्ने भन्ने विषयमा धारणा बनाउन पाउनुहुन्छ। त्यस कारणले पनि यो प्रधानमन्त्री कार्यालय अन्तर्गत नै ल्याउनुपर्छ भन्ने कुराहरू पनि भयो। त्यस्तै अब राष्ट्रिय अनुसन्धानका विषयहरू चाहिँ अब गृह मन्त्रालयसँग सम्बन्धित मात्रै हुँदैन, शान्ति सुरक्षासँग जोडिएको विषय त हो, देशको समग्र सुरक्षाको विषय त हो। तर सँगसँगै चाहिँ कस्तो हुन्छ भने अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालय, सञ्चार मन्त्रालय, अब राजस्व लगायतका यी अनगिन्ती विषयहरू चाहिँ राष्ट्रिय अनुसन्धानले हेर्नुपर्ने हुन्छ। जुन अब गृह मन्त्रालय मातहत हुँदै गर्दाखेरि थोरै लिमिटेड भयो नि, त्यहाँ अरू मन्त्रालयहरूसँग समन्वय गर्नको लागि नसक्ने होइन, सक्छ, तर प्रधानमन्त्री मातहत हुँदाखेरि चाहिँ सबैजनासँग राम्रो समन्वय गरेर काम गर्न सकिने ठाउँहरू पनि भयो। त्यस्तै अब गृह मन्त्रालय हामीले यसो हेऱ्यौँ भनेदेखि चाहिँ दैनिक रूपमा यो शान्ति सुरक्षा, प्रदर्शन अनि अब निर्वाचन होइन, राजनैतिक गतिविधि यिनीहरूसँग पनि जोडिएको हुन्छ। अनुसन्धान भन्नेको कुरा जहिले पनि निष्पक्ष हुनुपर्छ। त्यस कारणले अलिकति अलग्गै राखियो भने, यस्ता लगायतका कुराहरूबाट अलग्गै राखियो भनेदेखि प्रभावकारी हुन्छ भन्ने कुरा पनि हामीलाई लाग्दछ। अनि सम्पूर्ण राष्ट्रको सुरक्षा, संवैधानिक व्यवस्था र राष्ट्रहितको संरक्षण गर्नु चाहिँ राष्ट्रिय अनुसन्धान विभागको प्रमुख कार्य हो। त्यस कारणले प्रधानमन्त्री कार्यालयमा हुँदाखेरि चाहिँ स्वतन्त्रता, शक्ति सन्तुलन, निष्पक्षता जे अघि यहाँहरूले कुराहरू उठाउनु भएको छ त्यहाँ हुँदाखेरि चाहिँ उपयुक्त हुन्छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। त्यस्तै अब यो धेरै कुराहरू यहाँ विषयवस्तु चाहिँ आज प्रधानमन्त्री कार्यालयमा किन यो निकाय ल्याउने भन्ने सवालमा मात्रै हामी सैद्धान्तिक छलफलमा भाग लिनुपर्ने, तर धेरै विषयवस्तुहरू आयो। फोन ट्यापिङहरू, इन्टरसेप्सन लगायतको कुराहरू पनि धेरै मान्यज्यूहरूले उठाउनु भएको छ। खासमा त अब यो विषयमा आज प्रवेश गर्नुपर्ने विषय होइन, तैपनि एउटा के मात्रै निवेदन गर्न चाहन्छु भने फोन ट्यापिङ अनि यो इन्टरसेप्सनहरू चाहिँ गुप्तचर निकायले एकदम असामान्य अवस्थामा प्रयोग गर्ने एउटा टुल्स हो। सधैँभरि रेगुलरली प्रयोग गर्ने होइन, एकदम चाहियो भनेदेखि प्रयोग गर्ने भन्ने कुराहरू हो। अनि यो गुड कि ब्याड भन्ने संसारभरि डिबेट छ। फोन ट्यापिङ गर्नु, इन्टरसेप्सन गर्नु चाहिँ चाहिने हो कि होइन, त्यो राम्रो हो कि होइन भनेर संसारभरि अहिलेसम्म पनि डिबेट हुन्छ। मलाई लाग्छ त्यसको उद्देश्य, कारण किन त्यस्तो गरियो, त्यसको औचित्य पुष्टि अनि यो विधिको शासनको त्यो परिधिभित्र छ छैन भन्ने यावत कुराहरूले चाहिँ त्यो राम्रो हो कि नराम्रो भन्ने कुरा तय गर्छ जस्तो लाग्छ। त्यस कारणले जवाफदेहिता चाहिँ हुनुपर्छ। अन्य कुराहरू भनेको चाहिँ राज्यको सुरक्षाको लागि हो भनेर हामीले बुझ्नुपर्छ भन्ने कुरा हो। र एउटा अर्को प्रश्न पनि एकदम 2042 सालको एकदमै पुरानो भन्ने खालको प्रश्नहरू पनि आयो। म यसमा के मात्रै निवेदन गर्न चाहेँ भने संसारमा एकदम पुराना पुराना कानुनहरू आजसम्म पनि प्रयोगमा छन्। अब नाम कति वर्ष अगाडि कति पुरानो नाम भनेर हामीले त्यो ऐन कति पुरानो भनेर मापन गर्नु हुँदैन, किनभने ऐन भनेको चाहिँ नि समय समयमा परिवर्तन भइरहन्छ, संशोधनहरू आइरहन्छ। त्यस कारणले गर्दा ती दफाहरू संशोधन भएर नयाँ नयाँ पनि भइराखेका हुन्छन्। त्यस कारणले 2042 लेखियो भनेर यो चाहिँ फेरि पुरानै हो अथवा 2025 लेखियो भने पुरानै हो भनेर नसोच्दाखेरि पनि उपयुक्त हुन्छ भन्ने मलाई मेरो आग्रह छ। यो जति कानुनहरू संशोधन भइरह्यो त्यति हामी समाज सँगसँगै चलिराखेका हुन्छौँ। कानुन चाहिँ एकदम पुरानो संशोधनै भएन भने त्यो चाहिँ समस्या हो, संशोधन भइराखेको छ भनेदेखि चाहिँ त्यो समस्या होइन। पुरानो भए पनि, पुरानो धेरै अगाडि वर्ष बनेको भए पनि त्यो समस्या होइन भन्ने कुरा चाहिँ म निवेदन गर्न चाहन्छु। त्यस्तै अरू धेरै कुराहरू भनिसकेँ। सैद्धान्तिक विषयहरू चाहिँ यही नै हो। प्रधानमन्त्री मातहत लिएर आइएको हो, कानुनी रिक्तता हुन्थ्यो, त्यस कारणले प्रतिस्थापन विधेयक ल्याउनु पर्ने थियो, तर साबिककै व्यवस्था जगाउने भएको कारणले जगाउने खालको विधेयक लिएर आएको। यति नै कुराहरू राखेँ। सम्मान्य सभामुख महोदयलाई समयको लागि धन्यवाद छ।
मान्य सदस्य गङ्गा लक्ष्मी अवाल।
सम्माननीय सभामुख महोदय, ज्वजलपा। नेपाल विशेष ऐन 2042 को साबिकको व्यवस्था जगाउने विधेयक 2083 माथि छलफलमा भाग लिँदैछु। वास्तवमा विगतमा कहिले गृह मन्त्रालय अन्तर्गत त कहिले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको अन्तर्गत राखेको इतिहास छ। नयाँले पुरानो सबै काम नलाग्ने भन्दै गर्दा यो विधेयक चाहिँ काम लाग्ने रहेछ भनेर बुझ्नु पर्यो। सरकार पनि परिवर्तन हुने बित्तिकै यता र उता जता लगे पनि र जतिवटा विधेयकहरू फटाफट संसदबाट बहुमतका साथ अनुमोदन गर्दै गर्दा कतिको गहन छलफल भयो, सबैको अपनत्व भयो कि भएन भन्ने कुरा महत्त्वपूर्ण हो। धेरैभन्दा धेरै माननीयहरूको र सरकारवालाहरूको धारणा समावेश भयो कि भएन, साथै सबैको अपनत्व भएमा र बृहत छलफल भएमा मात्र गुणस्तरीय कानुन बन्ने कुरामा दुई मत छैन। वास्तवमा विधि र विधानमा व्यक्तिको तजबिजी हाबी भयो भने लोकतन्त्र कमजोर हुन्छ। र राष्ट्रिय अनुसन्धान विभाग भनेको एकदमै संवेदनशील विभाग हो। उदाहरणको लागि रोग लागेपछि उपचार गर्ने भन्दा रोगै लाग्न नदिने काम गर्छ विभिन्न सूचनाहरूको संयन्त्र मार्फत। र देशमा कुनै पनि अप्रिय घटनाहरू घट्नबाट बचाउने हो यस विभागले। यदि कहीँ राष्ट्रको विरुद्धमा, जातीय विभेदको विरुद्धमा, राष्ट्रको अखण्डताको विरुद्धमा कहीँ कतै षड्यन्त्र हुँदैछ भने यस विभागले पूर्व सूचना दिने र अनुमानित अप्रिय घटनाबाट देशलाई बचाउने हो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गत राख्ने होडबाजी भन्दा पनि यसलाई कसरी सशक्तिकरण गर्न सकिन्छ, विगतमा भएको कमी कमजोरी र प्रभावकारी रूपमा कसरी कार्यान्वयन गर्न सक्छ, कसरी सबलीकरण गर्न सक्छ, यो विभागलाई कसरी चलायमान गर्न सकिन्छ, स्रोत र साधन कसरी सम्पन्न गर्ने, स्रोतको साधन छैन भनिरहेछ। यति मात्र नभएर विदेशीहरूले नेपालमा नेपालको विरुद्ध के के गरिरहेछ त, विदेशी गुप्तचरहरूले नेपालमा कहीँ नेपालको विरुद्ध, अखण्डता विरुद्ध केही गरिरहेछ, त्यो पनि जानकारी गराउने हो। यस विधेयकमा यस्तो कुराहरू पनि विस्तृत रूपमा आएको भए राम्रो हुने थियो। जम्मा जम्मी प्रधानमन्त्रीको मातहतमा लाने मात्र भन्दा पनि सरकारले सबै विधेयकहरू, सबै विभागहरू प्रधानमन्त्रीकोमा राख्दै गर्दा समाजलाई सरकारले के सन्देश दिन खोजेको हो, जस्तै अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण, साइबर सम्बन्धी, अझ राष्ट्रिय सेवा दल लगायत सबै आफैतिर राख्दा कसरी र कुन मोडलमा फङ्सनिङ हुन्छ त भन्ने प्रश्न छ। वास्तवमा लिडरले आफै काम गर्नुभन्दा पनि अरूलाई पनि सशक्तिकरण गर्दै डिसेन्ट्रलाइज्ड अधिकार डिसेन्ट्रलाइज गर्दा राम्रो र लोकतान्त्रिक प्रक्रियाको रक्षा गर्नुपर्ने र सरकारले जनअपेक्षा अनुसार काम गर्नुपर्नेमा विभागहरूलाई सबल बनाउन लगानी नगर्ने अनि खालि परिणाम मात्र खोज्ने भन्दा पनि जनभावना अनुसार सरकारले काम गर्नुहुन सुझाव दिन चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य आर्यन राई।
सम्माननीय सभामुख महोदय, यो राष्ट्रिय अनुसन्धान विभागको विषयमा धेरै म बोल्न चाहन्न, थोरै दुई चारवटा पोइन्टेड कुरा गर्न चाहन्छु। यो राष्ट्रको निम्ति एकदमै संवेदनशील विषयवस्तु हो। विगतमा कहिले प्रधानमन्त्री कार्यालय, कहिले चाहिँ गृहमन्त्री कार्यालय गर्दै यता उता यता उता सार्दै ल्याइएछ। यसलाई स्थायित्व रूपमा चाहिँ बलियो बनाउनुपर्छ। एक नम्बरमा राष्ट्रिय अनुसन्धान विभागको सङ्ख्या बढाइयोस्, म त्यो माग गर्न चाहन्छु। जति प्राप्त मात्रामा हुनुपर्ने थियो त्यो सङ्ख्या कम छ। दोस्रो कुरो, त्यहाँ चाहिने आवश्यकता अनुसन्धानको लागि दिनुपर्ने राज्यले सेवा सुविधा, जुटाउनु पर्ने सूचना र प्रविधिहरूको तपाईँको त्यसमा कमी छ भन्ने लाग्छ मलाई, त्यसमा राज्यले ध्यान दिनुपर्छ। तेस्रो कुरो, म केही प्रश्न सोध्न चाहन्छु। हिजो अस्ति जेनजी आन्दोलन भयो, देशमा सिंहदरबार जले, 10 वर्ष जन विद्रोह र अहिलेसम्मको इतिहासमा ठुलो ठुलो जनआन्दोलनहरूमा पनि सिंहदरबार जलेको इतिहास थिएन, हाम्रो सर्वोच्च अदालत र अदालतहरू जलेको इतिहास थिएन। मलाई के लाग्छ भने विगतमा हामीले राष्ट्रिय अनुसन्धान विभागलाई सामान्य एउटा प्रक्रिया मात्रै मानेको हुनाले पनि अथवा प्रक्रिया मात्रै पुरा गरेको हुनाले पनि सायद यो कमजोरी भयो होला। देशमा हजारौँ देखिने हाम्रो तपाईँको सुरक्षा संयन्त्रहरूभन्दा पनि राष्ट्रिय अनुसन्धान शक्तिशाली हुनुपर्छ र राष्ट्रिय अनुसन्धानले त्यसरी देश र देशको पक्षमा वफादारी हिसाबले काम गर्नुपर्छ र काम गर्नुपर्दछ। अब मलाई लाग्छ हामीले त्यो सोध्ने अधिकार त यहाँ नहोला, त्यो जान्ने अधिकार मलाई चाहिँ छ जस्तो लाग्दैन। तर हिजो अस्ति जेनजी आन्दोलनको रिपोर्ट राष्ट्रिय अनुसन्धानमा के छ र त्यहाँ कहाँ कहाँ कमजोरी भयो र आउने दिनमा यस्तो ठुल्ठुलो तपाईँको चाहिँ हो, हिजोको दिनमा भ्रष्टाचारको विरुद्धमा, दलाल माफियाको विरुद्धमा जसले देशले पटक पटक लुटिरहेको थिए त्यसको विरुद्धमा आन्दोलन हुनु जरुरी थियो। तर सिंहदरबार जल्न आवश्यक थिएन, जल्नु पर्दैन थियो सभामुख महोदय। त्यसै कारणले आउने दिनमा राष्ट्रिय अनुसन्धानलाई बढीभन्दा बढी शक्तिशाली र तपाईँको सक्रिय बनाउन जरुरी छ। र राष्ट्रिय अनुसन्धान अहिले शक्ति पृथ्वीकरणको चाहिँ एगेन्स्टमा हो कि भन्ने पनि लाग्छ मलाई। गृह मन्त्रालय अन्तर्गत भएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गत लग्ने भनिएको छ। खैर के छैन, यति आवश्यक हो राष्ट्रमा यति साँच्ची नै त्यो अति आवश्यक छ भने त्यो पनि हामी ठुलो बहसको विषय नबनाउँ। तर राष्ट्रिय अनुसन्धानलाई आइन्दा यहाँदेखि उता देशमा हुने जति पनि तपाईँको आउने दिनमा जोखिमहरूलाई निर्मलीकरण गर्नको निम्ति, समाधान अपनाउनको निम्ति शक्तिशाली बनाओस्। यो सरकारले नयाँ गर्छु भनेर आउनुभएको छ, म शुभकामना दिन चाहन्छु।
सम्मानित सभामुख महोदय, म यसभन्दा अगाडि 2079 सालमा निर्वाचित भएर आएको समयमा प्रतिपक्ष बेन्चमा बसेको थिएँ। उक्त समय मैले सरकारलाई कानुन निर्माणका सम्बन्धमा संसदमा कुन विधेयक आउने हो ती विधेयकहरू चाहिँ संसदलाई सूची बनाएर अगाडि नै दिनुपर्छ, ताकि संसदलाई कुन कुन कानुनहरू आउँदैछ, कुन कुन कानुनहरूमा हामीले कस्तो राय धारणा बनाउनु पर्ने हो भन्ने बारेमा अगाडि नै जानकारी होस् र त्यसलाई तयारी गर्ने समय पुगोस्। म आज संयोगले कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय सम्हाल्दैछु र आज आउँदै गर्दा यो संसदको गरिमा, यो संसदप्रतिको विश्वासलाई अक्षुण्ण राख्नको लागि म उत्तिकै प्रतिबद्ध छु। त्यसकारणले पनि सम्मान्य सभामुख महोदय, यस सन्दर्भमा हामीले विधायन ऐन 2081 पनि काम गऱ्यौँ। अघिल्लो संसदबाट निर्वाचित भएर आइसकेपछि विधायन ऐन हामीलाई चाहिन्छ, कानुन निर्माण गर्ने प्रक्रिया के हो त्यो प्रक्रिया ऐनले नै निर्धारित गर्नुपर्छ भनेर विधायन ऐन चाहिन्छ भन्ने कुरा गर्यो। सरकारले त्यतिखेर विधायन ऐन प्रस्ताव पनि गर्यो, विधायन ऐन आयो पनि।
विधायन ऐन 2081 को दफा 3 मा सम्बन्धित मन्त्रालयले आगामी आर्थिक वर्षमा तर्जुमा गर्नुपर्ने विधेयक पहिचान गरी प्रत्येक वर्षको जेठ महिनाभित्र विधेयकको प्राथमिकता क्रम खुलाई कानुन मन्त्रालयमा पठाउनु पर्ने र प्राप्त विवरणका आधारमा कानुन मन्त्रालयले सम्बन्धित मन्त्रालयसँग छलफल गरी सङ्घीय संसदमा पेश गर्ने विधेयकको प्राथमिकता क्रम निर्धारण गरी वार्षिक कार्यतालिका निर्धारण गर्नुपर्ने व्यवस्था गरेको छ। उक्त वार्षिक कार्यतालिका कानुन मन्त्रालयले असार मसान्तभित्र सङ्घीय संसदमा पठाउनु पर्ने व्यवस्था रहे बमोजिम यस मन्त्रालयमा असार 24 र 25 गते सम्बन्धित मन्त्रालयहरूसँग छलफल गरिएको थियो। कानुन मन्त्रालयमा हामीले छलफल गऱ्यौँ। सम्बन्धित मन्त्रालयसँग भएको छलफलका आधारमा आर्थिक वर्ष 2083-84 का लागि सङ्घीय संसदमा पेश गरिने विधेयकको सङ्ख्या 166 कायम गरी सो प्राथमिकता क्रमसहितको कार्यतालिका आजै सङ्घीय संसदमा पठाइएको र प्रतिनिधि सभाका सम्मान्य सभामुख र राष्ट्रिय सभाका सम्मान्य अध्यक्षज्यूलाई समेत आजै सूची बुझाइएको बेहोरा जानकारी गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, कार्यतालिका अनुसार नयाँ विधेयक 97 र प्रचलित ऐनलाई संशोधन गर्न बनेको विधेयक 69 गरी जम्मा 166 विधेयक यस वर्ष सरकारले संसदमा प्रस्तुत गर्ने लक्ष्य राखेको छ। प्राथमिकता क्रम अनुसार पहिलो प्राथमिकतामा 64वटा विधेयकहरू छन्, दोस्रो प्राथमिकतामा 45वटा विधेयकहरू छन् र तेस्रो प्राथमिकतामा 57वटा विधेयकहरू छन्। कुल विधेयक 166। मन्त्रालयगत रूपमा विधेयकहरूको सङ्ख्या म एकचोटि पढेर सुनाउन चाहन्छु। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट 15वटा विधेयकको तयारी गरिएको छ। अर्थ मन्त्रालयबाट 15, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयबाट 4, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयबाट 4, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयबाट 17, कृषि वन तथा पर्यावरण मन्त्रालयबाट 13, गृह मन्त्रालयबाट 11, परराष्ट्र मन्त्रालयबाट 4, पूर्वाधार विकास मन्त्रालयबाट 16, भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट 8, महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालयबाट 7, युवा श्रम तथा रोजगार मन्त्रालयबाट 5, रक्षा मन्त्रालयबाट 1, विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालयबाट 4, शिक्षा तथा खेलकुद मन्त्रालयबाट 9, सूचना तथा सञ्चार मन्त्रालयबाट 6, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट 11, स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयबाट 16 गरेर 166वटा विधेयक आउने आर्थिक वर्षमा सरकारले संसदमा पेश गर्ने तयारी गरेको छ। सम्मान्य सभामुख महोदय, प्रचलित कानुनको सुधार तथा नयाँ कानुन निर्माणलाई थप प्रभावकारी रूपमा अगाडि बढाउन प्रचलित ऐनको खारेजी, संशोधन, संहिताकरण र एकीकरण गर्ने तथा नयाँ कानुन बनाउनु पर्ने विधेयकको पहिचान गर्न कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले आर्थिक वर्ष 2083-84 लाई कानुन सुधार तथा निर्माण वर्षका रूपमा घोषणा गर्दछ। साथै प्रचलित कानुनहरूको पुनरावलोकन तथा सुधारका लागि उच्चस्तरीय कानुन सुधार समिति गठन गर्ने तयारी पनि भइरहेको छ। आगामी आर्थिक वर्ष कानुन सुधार वर्ष भएको हुँदा कार्यतालिकामा उल्लेख भएको भन्दा थप विधेयकहरू समेत पेश हुन सक्ने भएकाले कार्यतालिकामा समावेश गरेका विधेयक बाहेक अन्य कुनै विषयमा तत्काल विधेयकको मस्यौदा तर्जुमा गर्नुपर्ने अवस्था आएमा विधायन ऐन 2081 को दफा 3 को उपदफा 5 बमोजिम विधेयकको मस्यौदा तर्जुमा गरी सङ्घीय संसदमा पेश गरिने तथा आवश्यकताका आधारमा विधेयकको प्राथमिकता समेत हेरफेर हुन सक्ने बेहोरा समेत अनुरोध गर्न चाहन्छु। सङ्घीय संसदमा पठाइएको सूची बमोजिमका विधेयकहरूको तर्जुमाको अवस्था यकिन गर्न विधेयक अनुगमन प्रणाली गभर्मेन्ट बिल ट्र्याकिङ सिस्टम सञ्चालनमा ल्याइने तयारी गरिएको जानकारी पनि निवेदन गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, यसै गरी कानुन निर्माणको लागि सुझावहरू सङ्कलन गरी सहभागितामूलक कानुन निर्माण प्रक्रियालाई मूर्त रूप दिन कानुन मन्त्रालयले know your law make your own law भन्ने सुझाव पोर्टल सञ्चालन गरी आम नागरिक तथा सरकारवालाहरूबाट सुझावहरू सङ्कलन गरिरहेको छ। यो पोर्टल लागू गरे पश्चात हालसम्म विभिन्न विषयमा करिब 400वटा महत्त्वपूर्ण सुझावहरू प्राप्त भइसकेका छन्। प्राप्त सुझावहरूलाई अध्ययन, विश्लेषण तथा सरकारवालासँग छलफल गरी कानुन संशोधन तथा नयाँ कानुन निर्माण प्रक्रियामा समावेश गर्ने कार्य भइरहेको बेहोरा समेत सम्मानित सदन समक्ष राख्न चाहन्छु। सम्मान्य सभामुख महोदय, सङ्घीय संसदमा विधेयक निर्माण, छलफल र पारित गर्ने प्रक्रियालाई व्यवस्थित तथा अनुमानयोग्य बनाई संसदको नियमित विधायकी काम कारवाही सुचारू र समयमै सम्पन्न गर्न सम्मान्य सभामुख महोदयलाई र संसदीय समितिका सभापति र संसदका महासचिवज्यूसँग पनि कानुन निर्माणको काममा आवश्यक समन्वय गर्नको लागि निवेदन गर्न चाहन्छु र समन्वयको लागि समेत सम्मानित सदनमा जानकारी गराउन चाहन्छु। अन्त्यमा समय उपलब्ध गराउनु भएकोमा सम्मान्य सभामुखलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब अन्तर्राष्ट्रिय श्रम सङ्गठनको बाध्यकारी श्रम महासन्धि 1930 सम्बन्धी सन् 2014 को प्रोटोकल नम्बर 29 को प्रावधानमाथिको छलफल प्रारम्भ हुन्छ। छलफलमा बोल्न चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम सभामुखको डायससँगै बसेका कर्मचारीहरूलाई 3 मिनटभित्र लिखित रूपमा वा प्रविधिको माध्यमबाट उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिने प्रत्येक मान्य सदस्यलाई 3 मिनटको समय निर्धारण गरेको बेहोरा जानकारी गराउँछु। सर्वप्रथम मान्य सदस्य प्रकाश पाठक।
सम्माननीय सभामुख महोदय, माननीय युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले गरिमामय सदनमा पेश गर्नुभएको अन्तर्राष्ट्रिय श्रम सङ्गठनको बाध्यकारी श्रम महासन्धि 1930 सम्बन्धी सन् 2014 को प्रोटोकल 29 माथि आफ्ना धारणा राख्ने अनुमति चाहन्छु। आन्तरिक श्रम बजारलाई व्यवस्थित, सुरक्षित र मर्यादित बनाउँदै अन्तर्राष्ट्रिय विश्वसनीयता अभिवृद्धि गराउने अभिप्रायका साथ अन्तर्राष्ट्रिय श्रम सङ्गठन आईएलओ अन्तर्गतको 12औं महासन्धिका रूपमा यो प्रस्ताव सदनमा टेबल भएको छ। सर्वप्रथम म यसको स्वागत गर्दछु। यो महासन्धिले बाध्यकारी श्रम, मानव बेचबिखन, बालश्रम र आधुनिक दासत्व विरुद्ध नेपालको कानुनी र संस्थागत सुदृढीकरणको ग्यारेन्टी गर्नेछ। पीडितको पहिचान, संरक्षण, उद्धार र पुनर्स्थापनाको प्रभावकारी उपायको खोजी गरी श्रम क्षेत्रको नियमनमा समेत यसले प्रभावकारी भूमिका खेल्नेछ। सबै स्थानीय तहबाट बालश्रम अन्त्य गर्ने हाम्रै लक्ष्य र उद्देश्यमा एउटा दर्विलो पर्खाल बनी यसले रचनात्मक सहयोग पुर्याउनेछ। श्रमिकको अधिकार सुरक्षित गर्दै सामाजिक न्यायलाई अक्षुण्ण राखेर अन्तर्राष्ट्रिय विश्वसनीयता आर्जन गर्न यो आवश्यक पनि छ। छिमेकी मित्र राष्ट्रहरू भारत, बङ्गलादेश, पाकिस्तान र श्रीलङ्का सहित 61 मुलुकले प्रोटोकल 29 को अनुमोदन गरी आईएलओ र श्रम महासन्धिको कार्यान्वयन अघि बढाउँदै आफ्नो श्रम बजारलाई सुरक्षित र विश्वसनीय बनाइसकेका छन्। अनिवार्य श्रमलाई गैरकानुनी र दण्डनीय मान्ने तथा प्रोटोकलमा उल्लेखित प्रतिबन्धात्मक प्रावधानले श्रमिकको हितलाई प्रभावकारी रूपले उजागर गरेको छ। डर र धम्कीका आधारमा काम लगाउने प्रचलन पूर्णतः अस्वीकार गर्दै नेपालको अन्तर्राष्ट्रिय विश्वास अभिवृद्धि गराउन प्रोटोकल 29ले सकारात्मक भूमिका निर्वाह गर्ने मेरो विश्वास रहेको छ। सम्माननीय सभामुख महोदय, हाम्रो मुलुक यति बेला लगानी मैत्री वातावरणको प्रतीक्षामा समेत रहेको छ। लगानीकर्ताहरू व्यवस्थित र सुरक्षित श्रम बजारको खोजी गरिरहेका छन्। यो दुवैलाई सम्बोधन गर्ने महत्त्वपूर्ण कडी माननीय श्रम मन्त्रीले पेश गर्नुभएको महासन्धि सम्बन्धी प्रोटोकल 29 बन्न सक्छ। अनौपचारिक क्षेत्रका श्रमिकमाथि प्रोटोकलका खिलाफ भएका व्यवहार रोक्दै नेपाललाई नै श्रमिकको आकर्षक गन्तव्यका रूपमा विकसित गर्न यसको अपरिहार्यता उच्च रहेको छ। श्रम अधिकारप्रति नेपालको प्रतिबद्धता उजागर गर्दै विश्व समुदायमाझ यसको सन्देश प्रवाह गर्न यसको ठूलो महत्त्व रहेको छ। अझ हामीले लिएको दिगो विकासका लक्ष्य आन्तरिक श्रम बजारको वैज्ञानिक व्यवस्थापन र व्यावसायिक वातावरणप्रतिको विश्वासलाई विश्वव्यापी बनाउन श्रम महासन्धि 1930 सम्बन्धी सन् 2014 को प्रोटोकल 29 को अपरिहार्यता आवश्यक रहेकाले यसको पूर्ण समर्थन गर्दछु। धन्यवाद।
मान्य सदस्य रिना उप्रेती, त्यसपछि मान्य सदस्य माधव बहादुर थापा।
सम्माननीय सभामुख महोदय, अन्तर्राष्ट्रिय श्रम सङ्गठन आईएलओको श्रम सम्बन्धी महासन्धि सन् 1930 को कन्भेन्सन नम्बर 29सँग सम्बन्धित सन् 2014 को प्रोटोकलमाथि छलफलमा नेपाली काङ्ग्रेसको तर्फबाट आफ्नो धारणा राख्दछु। यो महासन्धिलाई 3 जनवरी 2002 मा नेपालले अनुमोदन गरिसकेको छ। यो सन्धि नेपालको श्रमिक वर्गको हक हित र अन्तर्राष्ट्रिय प्रतिबद्धतासँग जोडिएका छन्। समर्थनसँगै सरकारले सङ्घीयता अनुरूपको कार्यान्वयन योजना, कानुनको संशोधनको समय तालिका, स्रोत साधनको स्पष्ट प्रतिबद्धता सदनमा राख्नुपर्ने माग गर्दछु। नेपालको संविधानको धारा 34 ले प्रत्येक श्रमिकलाई उचित श्रम अभ्यास, उचित पारिश्रमिक, सामाजिक सुरक्षा तथा ट्रेड युनियन गठन र ट्रेड युनियनमा सहभागी हुने सामूहिक सौदाबाजीको सुविधा तथा योगदानमा आधारित सामाजिक सुरक्षाको हक प्रदान गरेको छ। रोजगारदाताका लागि शारीरिक र बौद्धिक कार्य गर्ने मजदुर तथा कामदार सम्झनुपर्छ। यो संविधानको मौलिक हक अन्तर्गत पर्दछ। यो सन्धिको मूल उद्देश्य प्रोटोकल अनुमोदन गर्ने मात्र होइन, सरकार त्यसको कार्यान्वयनमा प्रति पनि कति प्रतिबद्धता छ भन्ने हो। सरकारले अन्तर्राष्ट्रिय मञ्चमा प्रतिबद्धता जनाउने, देशभित्र ट्रेड युनियन खारिज गर्ने यस्तै अवस्था रहने हो भने प्रतिबद्धताको के औचित्य हुन्छ? आज पनि हजारौं श्रमिकहरू देशभित्र तथा बाहिर असुरक्षित श्रम, ठगी, श्रम शोषण र मानव बेचबिखनको जोखिममा छन्। बाल श्रम ऐन, कमैया श्रम ऐन, मानव बेचबिखन ऐन प्रस्तावित र संशोधित ठोस मस्यौदा र समय तालिका के हो सरकारको? वैदेशिक रोजगारमा गएका नेपाली श्रमिकको समाधान गर्न किन सरकारले प्रभावकारी कदम चाल्न सकेको छैन? श्रम निरीक्षण प्रणाली किन कमजोर छ? दोषीलाई कारबाही र पीडितलाई न्याय दिन प्रभावकारी रूपमा अगाडि बढ्न सकेको छैन। अन्तमा सभामुख महोदय, नेपाली काङ्ग्रेस अन्तर्राष्ट्रिय दायित्वबाट पछि हट्ने पक्षमा छैन। हामी प्रतिबद्धता होइन, परिणाम चाहन्छौँ, घोषणा होइन, प्रभावकारी कार्यान्वयन चाहन्छौँ। धन्यवाद। जय नेपाल।
मान्य सदस्य माधव बहादुर थापा, त्यसपछि मान्य सदस्य नरेन्द्र कुमार केरुङ।
सम्माननीय सभामुख महोदय, अन्तर्राष्ट्रिय श्रम सङ्गठनको बाध्यकारी श्रम महासन्धि 1930 सम्बन्धी सन् 2014 को नम्बर 29 मा विचार गरियोस् भन्ने प्रस्ताव उप आफ्नो धारणा राख्न अनुमति चाहन्छु। हाम्रो देश जस्तो विकासोन्मुख राष्ट्रका लागि श्रम महासन्धिको आवश्यकता र अपरिहार्य रहन्छ। श्रमिकको जीवन र ज्यालाको सुनिश्चित नभएसम्म श्रम शक्तिको आकर्षण र उत्पादन, सेवा वा श्रम कुनै पनि स्थानमा सहभागिता न्यून रहन्छ। प्रतिफलस्वरूप राज्यको आम्दानी मात्रै घट्दैन कि वार्षिक कुल ग्रास आम्दानी समेतमा कमी आउन जान्छ। श्रमिकहरूको ज्याला, स्वास्थ्य, मनोरञ्जन, आराम लगायतका विषय मात्र नभई श्रमिक र रोजगारदाताको विषयमा निरीक्षण तथा कर्तव्यबोध गराएर मात्र श्रमिकको हौसला बढाउन सकिन्छ, न कि कुनै किसिमको बाल वा अन्य प्रकारको श्रम शोषणका छिटफुट कमी कमजोरी वा ज्यालामा असमानता, श्रमिक स्वास्थ्य सुरक्षा बिमा तथा अन्य सामाजिक सुरक्षाको समेतको ग्यारेन्टी गरी राज्य स्वयं पक्ष भई श्रमिक तथा श्रम रोजगारका महत्त्वपूर्ण स्थानहरूमा निरीक्षण, निगरानी, तालिम, सुरक्षा तथा भवितव्य वा मृत्युसम्मको क्षतिपूर्ति वा सामाजिक सुरक्षा समेतलाई ख्याल गर्नुपर्दछ। श्रम शक्ति नै राष्ट्र निर्माणको मूल मेरुदण्ड हो र जसको सम्मानले मात्र राष्ट्र समृद्ध हुन्छ भन्ने मूल राष्ट्रिय श्रम नीति ऐन कानुनसम्मको घरेलु श्रम ऐन तयार गरी रोजगारदाता र श्रमिकको बीचमा सन्तुलन कायम हुने गरी राज्यले अभिभावकीय स्थानमा रहँदै अन्तर्राष्ट्रिय महासन्धिको मूल मर्मको स्पिडभित्र नेपाल पनि विश्व श्रम बजारमा आफ्नो अभिभावकीय भूमिकाबाट बाहिर छैन भन्ने सन्देश दिनुपर्ने हुन्छ। सभामुख महोदय, आईएलओ महासन्धि सम्बन्धी विधेयक श्रमिकको हक, सुरक्षित वातावरण, समान अवसर र सामाजिक न्याय सुनिश्चित गर्ने दिशामा महत्त्वपूर्ण कदम हो। नेपाल अन्तर्राष्ट्रिय प्रतिबद्धतामा पुरा गर्छ नै श्रमिकको समान अधिकारलाई संस्थागत गर्नमा महत्त्वपूर्ण आवश्यक छ। कतिपय सन्दर्भमा यस विधेयकको कार्यान्वयन गर्दा नेपालको आर्थिक अवस्था, साना ठुला उद्योग व्यवसायको अवस्था र क्षमता, औपचारिक क्षेत्रमा कार्यरत श्रमिकहरूको अवस्थालाई पनि गहिरो मनन गरी ध्यान दिनुपर्छ। तसर्थ कानुन बनाई कार्यान्वयनको पक्षमा अनुगमन, श्रमिक रोजगारदाता बीच संवाद पनि उत्तिकै आवश्यक। बाल श्रम शोषण, असमान ज्याला, अशक्त बालक, वृद्ध वा कुनै पनि समूह, लिङ्ग र श्रमको निम्ति बाध्य पारिने छैन। तसर्थ सभामुख महोदय, सरकार पक्ष भएर श्रमिकको अधिकार, रोजगारका दाता वा सिर्जना बीच सन्तुलन कायम गर्दा यो विधेयकलाई प्रभावकारी रूपमा कार्यान्वयनका लागि समर्थन जनाउँदै म विधेयकमा आफ्नो समर्थन व्यक्त गर्दछु। धन्यवाद।
माननीय नरेन्द्र कुमार केरुङ, त्यसपछि माननीय शारदा कुँवर छेत्री।
सम्माननीय सभामुख महोदय, मिति 2083 असार 22 गतेको छलफलको कार्यक्रममा यो नेपाल पक्ष राष्ट्र रहेको अत्यन्तै बाध्यकारी यो कम्प्लायन्स, हाम्रो ल कम्प्लायन्स हो। यस सन्दर्भमा मेरा विचारहरू त्यो दिनमै आफ्ना विचारहरू अभिव्यक्त गरिसकेको थिएँ। मैले यति मात्रै खबरदारी गर्न चाहन्छु, यो ल कम्प्लायन्स राज्यले अनिवार्य रूपमा पालना गर्नुपर्ने, कार्यान्वयन गर्नुपर्ने विषय हो। माथि मेरो फालेलुङ गाउँपालिका 5 थरको माथि 4 राते भन्ने एउटा चौर छ, त्यो सिमाना हो, त्यहाँ गोठ पालन गरिरहेको मेरो चन्द्र नेपालजीको जिम्मेवारी होइन, यो राज्यको जिम्मेवारी हो। मैले यति कुरा यहाँ निवेदन गर्न चाहन्छु र यहीसँग सम्बन्धित आज दुईवटा महत्त्वपूर्ण र संवेदनशील विषयवस्तुहरू उप सम्माननीय सभामुखज्यू मार्फतबाट म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। विगत 46 दिन अगाडिबाट यो मुलुकको सबैभन्दा जेठो र सबैभन्दा ठुलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय, जहाँ हामीले पढ्यौँ, अध्ययन गऱ्यौँ र प्राध्यापन पनि गऱ्यौँ, त्यो विश्वविद्यालयको मूल गेटमा हाम्रा प्राज्ञिक व्यक्तित्वहरू, प्राध्यापक डाक्टर साहबहरू धरनामा बस्नुभएको छ। विगत 46 दिनबाट निरन्तर रूपमा उहाँहरू आफ्नो पेन्सन कायम गर्नका निम्ति, पेन्सन व्यवस्था चाहिँ नि लागू गर्नका निम्ति, सरकारको ध्यान आकर्षण गराउनको निम्ति निरन्तर उहाँहरू अनिश्चितकालीन धरनामा बस्नुभएको छ। यही सदन, सम्मानित सदन मार्फतबाट, सम्माननीय सभामुखज्यू मार्फतबाट सरकारको म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। उच्च शिक्षा, अनुसन्धान र जनशक्ति निर्माण आफ्नो सारा जीवन समर्पित गरेका प्राध्यापकहरू यसरी प्राज्ञिक क्षेत्रहरू धरनामा बसिरहँदा र सरकारले नदेखे जस्तो गरिरहँदा कुरी कुरी भएको जस्तो महसुस भएको छ। त्यसैले प्राध्यापकहरूबाट प्रारम्भ गरिएको त्यो धरनाका मागहरू सम्बोधन गर्नको निम्ति सरकारले तुरुन्तै आफ्नो ध्यान आकर्षण गराउन चाहन्छु। त्यसको साथसाथमा साउन 1 गतेबाट करार सेवामा र अस्थायी सेवामा रहेका विशाल कर्मचारीको सङ्ख्या निवृत्त हुँदैछन् अथवा आउट हुँदैछन् भन्ने हल्लाले कर्मचारी वृत्तमा एउटा ठुलो आतङ्क फैलिएको छ र बिना विकल्प कर्मचारीहरूलाई विस्थापन गर्न घोर अन्याय हुन्छ। श्रम ऐन अथवा संविधानले दिएको अधिकारको विरुद्ध हुन जान्छ। त्यसकारणले त्यो निर्णय यदि सरकारले गरेको हो भने तुरुन्तै फिर्ता गरेर ती साना कर्मचारीहरू जो अस्थायी सेवा करारमा छन् उहाँहरूलाई कि विकल्पको व्यवस्था गर्नु पर्यो कि होइन भने त्यो निर्णय अविलम्ब रोक्नको निम्ति सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
माननीय सदस्य विषय केन्द्रितमा बोल्नुभयो हुन्थ्यो।
धन्यवाद।
माननीय शारदा कुँवर छेत्री, त्यसपछि माननीय अर्जुन कुमार कार्की।
सम्माननीय सभामुखज्यू, आज हामी अन्तर्राष्ट्रिय श्रमको बाध्यकारी महासन्धि 2014 को प्रोटोकल 29 सम्बन्धमा यस सदनमा छलफल गरिरहेका छौँ। सम्माननीय सभामुखज्यू, हाम्रो देश आफैमा धेरै रेमिट्यान्स भित्राउने देशहरूको अग्रपन्थीमा छ। हाम्रो जिडिपीको ठुलो हिस्सा रेमिट्यान्सले धानेको यथार्थ हाम्रो माझमा छ। खास गरी सीमित स्रोत र साधनको उपलब्धताले हाम्रो नेपाली समाजमा श्रमिकको अधिकार र सुरक्षा आफैमा संवेदनशील छ। तन विदेशमा भए पनि मन र मस्तिष्क नेपाली माटोमै समर्पित रहनुभएका सबै विदेशी रोजगारीमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूप्रति हामी सधैँ कृतज्ञता छौँ। उहाँहरूको योगदान हाम्रो राष्ट्रका लागि अतुलनीय छ। सम्माननीय सभामुखज्यू, हामी नेपाल आईएलओको पक्ष राष्ट्र हौँ। यो बहुपक्षीयसँग सम्बन्धित विषय हो। अन्तर्राष्ट्रिय एवं क्षेत्रीय सहकार्य पनि अपरिहार्य छ। मैले प्रस्तुत विधेयकहरूको विश्लेषण गर्दा पहिलो बाध्यकारी श्रम सम्बन्धी महासन्धि र यसको प्रोटोकल 29ले कुनै पनि नागरिक वा श्रमिकलाई बाध्यतामा परेर वा डरले त्रासमा परेर श्रममा ल्याउन नहुने कुरा उल्लेख गरेको छ, जुन हरेक नागरिकको मौलिक तथा मानव अधिकारको विषय पनि हो। यो आफैमा मानव बेचबिखनसँग पनि जोडिएको संवेदनशील विषय हो। अर्को मर्यादित र सम्मानित कार्यको अवसर पनि छ। अझ भित्र हेर्दा गरिबी निवारण एवं श्रमिक पीडित भएका क्षतिपूर्ति पाउनुपर्ने व्यवस्था पनि छन्, जुन अन्तर्राष्ट्रिय अभ्यासमा सबैले मान्नुपर्ने एउटा मापदण्ड पनि हो। हामी सबैलाई अवगत छ, देशभित्र थोरै अवसर हुँदा श्रमिकहरू 3D dirty difficult कामका लागि कुनै पनि सिप बिना वैदेशिक रोजगारीमा जाने गरेको तितो यथार्थ हामी माझमा छ। मानव अधिकारको सुनिश्चितता हुनुपर्छ। अझै श्रमिकले आर्थिक, सामाजिक र सांस्कृतिक तवरले भेदभाव र वितृष्णीकरण भोग्नुपर्ने अवस्थाको अन्त्य हुनुपर्छ। अहिले हाम्रो देश सङ्घीयतामा रहेको हुँदा श्रमको नियमन सबै तहबाट सरकारले सामूहिक रूपमा गर्नुपर्ने देखिन्छ। यो स्थानीय, प्रदेश, सङ्घ र अन्तर्राष्ट्रिय सबै तहमा नियमन र निगरानी हुनुपर्ने आवश्यकता देखिन्छ। हामी अझै यस सन्धिको पक्ष राष्ट्र बन्न खोजेको हुँदा यो सन्धि गरिबी निवारणसँग र शोषण न्यूनीकरणसँग पनि जोडिएको हुनाले यसको सफल कार्यान्वयन गर्दै राष्ट्रिय समृद्धिको आधार स्तम्भ तथा खम्ब रहेको हाम्रा श्रमिकहरूको हक हितको सुरक्षा गर्न सबै तह, निकाय र सरकारले व्यवहारिक रूपमा कार्य गर्नुपर्ने कुरामा ध्यान आकर्षण गराउँदै आफ्नो भनाइ टुङ्गाउँछु। धन्यवाद।